कुरा गर्दैछौँ अन्डर 15,000मा नेपालमा पाइने बजेट स्मार्टफोनहरूको बारेमा। अन्डर 15,000मा चाहिँ तपाईँहरूले 5000 एमएचको ब्याट्री भएको, 50 मेगापिक्सलको क्यामेरा भएको, साथै पिक ब्राइटनेस भएको फोनहरू चाहिँ सजिलै लिन सक्नुहुन्छ। यसै गरी हाम्रो लिस्टमा चाहिँ फाइभवटा फोनहरू छ, जसमा नम्बर फाइभमा आउँछ सामसुङ ग्यालेक्सी A06। यसको डिस्प्लेको कुरा गर्दा चाहिँ 6.7 इन्चको आइपिएस एचडी प्लस डिस्प्लेको साथै 60 हर्जको रिफ्रेस रेट पाउन सक्नुहुन्छ। यसको प्रोसेसर कुरा गर्दा चाहिँ मिडियाटेक हिलियो G85को प्रोसेसर रहेको छ र एन्ड्रोइड भर्जन 14 पनि दिएको छ। क्यामेरा कुरा गर्दा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा, 2 मेगापिक्सलको डेप्थ क्यामेरा र 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पनि दिएको छ। अब यसको ब्याट्रीको कुरा गर्दा चाहिँ 5000 एमएचको ब्याट्री र साथै 25 वाटको चाहिँ चार्जिङ दिएको छ। अब यसको प्राइसको कुरा गर्दा चाहिँ 464 GB भेरिएन्टको लागि चाहिँ 15,499 रहेको छ। नम्बर फोरमा रहेको छ भिभो Y17s। 6.56 inch IPS LCD HD plus 90 हर्जको refresh rate भएको यो फोनमा चाहिँ तपाईँहरूले डिस्प्ले पाउन सक्नुहुन्छ। र प्रोसेसरको कुरा गर्दा चाहिँ मिडियाटेक हिलियो G85 रहेको छ र एन्ड्रोइड 13 पनि पाउन सक्नुहुन्छ। 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा, 2 मेगापिक्सलको डेप्थ क्यामेरा र 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ। ब्याट्री एमएचको कुरा गर्दा चाहिँ 5000 एमएचको चाहिँ ब्याट्री दिएको छ र साथै 15 वाटको चार्जिङ पनि दिएको छ। अब यसको नेपालमा प्राइस चाहिँ 14,999 रहेको छ। नम्बर थ्रीमा रहेको छ Honor X6a। 6.56 inch IPS LCD HD plus 90 hertz refresh rates भएको यो फोनमा चाहिँ तपाईँहरूले स्क्रिन पाउन सक्नुहुन्छ। साथै प्रोसेसरको कुरा गर्दा चाहिँ मिडियाटेक हिलियो G36 चाहिँ पाउन सक्नुहुन्छ। यहाँ चाहिँ म्याजिक युआई 7.1 र एन्ड्रोइड 13 पनि पाउन सक्नुहुन्छ। अब क्यामेराको कुरा गर्ने हो भने चाहिँ 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा, 2 मेगापिक्सलको डेप्थ क्यामेरा र 2 मेगापिक्सलको माइक्रो क्यामेरा पनि दिएको छ। अब सेल्फी क्यामेराको कुरा गर्दा चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। ब्याट्री चाहिँ अलि यहाँ चाहिँ राम्रै दिएको छ, 5200 एमएचको ब्याट्री र 22.5 वाटको चाहिँ चार्जिङ दिएको छ। यसको प्राइसको कुरा गर्दा चाहिँ 4 128 GB भेरिएन्टको लागि चाहिँ नेपालमा चाहिँ जम्मा 15,990 rupees रहेको छ। नम्बर दुईमा रहेको छ Redmi 13C। 6.74 inch IPS LCD screen HD प्लसको display, त्यो पनि 90 हर्जमा तपाईँहरूले पाउन सक्नुहुन्छ रिफ्रेस रेटको साथमा। साथै यहाँ चाहिँ गोरिल्ला ग्लास पनि आउँछ है प्रोटेक्सनको लागि। अब प्रोसेसरको कुरा गर्दा चाहिँ मिडियाटेक हिलियो G85 रहेको छ। एमआइयुआई एन्ड्रोइड 13 पाउन सक्नुहुन्छ। 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा, 2 मेगापिक्सलको माइक्रो क्यामेरा रहेको छ भने फ्रन्ट क्यामेराको कुरा गर्दा चाहिँ 8 मेगापिक्सलको रहेको छ। अब ब्याट्री एमएचको कुरा गर्दा चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ र 18 वाटको चार्जिङ रहेको छ। हाल यसको नेपालको प्राइसको कुरा गर्दा चाहिँ 13,999 रहेको छ। यसै गरी आजको हाम्रो नम्बर वानमा Realme C35, 6.72 inch IPS LCD पाउन सक्नुहुन्छ, त्यो पनि 90 हर्समा र तपाईँले यसमा चाहिँ 600 नेट पिक ब्राइटनेस पनि पाउन सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्दा चाहिँ हिलियो G88 पाउन सक्नुहुन्छ। यहाँ चाहिँ रियलमी युआई 4 र एन्ड्रोइड 13 पाउन सक्नुहुन्छ। क्यामेराको कुरा गर्दा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी क्यामेरा, 2 मेगापिक्सलको डेप्थ क्यामेरा र 8 मेगापिक्सलको पन्च होलवाला फ्रन्ट क्यामेरा पाउनुहुन्छ। डिस्प्लेमा चाहिँ तपाईँहरूलाई यहाँ एकदमै राम्रो कम्प्रोमाइज छ, जसमा चाहिँ पन्च होलवाला डिस्प्ले चाहिँ पाउन सक्नुहुनेछ। यसै गरी ब्याट्रीको कुरा गर्दा चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ, त्यो पनि 33 वाटको चार्जिङको साथमा। यसको प्राइसको कुरा गर्दा चाहिँ 664 जिबीको लागि चाहिँ नेपालमा चाहिँ जम्मा 15,499 rupees रहेको छ। हे गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा बताउनुहोला।